यहाँ चुनाव लागेछ, यो हो नि त तरिका होइन। हामी हजुर भन्नुहोस् के गर्नु पर्यो एमालेमा?
सुन न, प्रवेश गर्न आएँ।
ल कङ्ग्रेस बधाई छ। Hello friend, welcome back my new vlog. आज चाहिँ हामी यहाँ मासतिर एमालेको बृहत कार्यक्रम छ अरे। हाम्रो प्रदेश सभाका सदस्यमा उठ्नुभएको अमीर बाबु गुरुङ पनि आउनु भएको छ भन्ने सुनिन्छ। यहाँ मासतिर ठुलो सभा भइरहेको छ। अब यहाँनिरको आज हामी भ्लग बनाउनेछौँ। हामी अब कुनै पार्टीको समर्थक त होइन, समर्थक नभए तापनि हेर्न सुन्न पाइन्छ भनेर अब तपाईँहरू पनि सुनिदिनु होला होइन। अब हाम्रो अमीर बाबु गुरुङको चाहिँ एजेन्डा के छ त सुनिदिउँ न होइन गएर। अब भोलि मन पर्यो भने भोट हाल्न पनि सकिन्छ। अनि यहाँनिर हाम्रो बाइकहरू टन्नै आएर छ, मान्छेहरू चाहिँ अब बाहिरबाटै बढी आएको छ भनौँ न, स्थानीय भन्दा पनि। यसले त्यही जनाउँछ। यतापट्टि गाडीहरू पनि लाइनमा छन्, मासतिर कार्यक्रम भइरहेको छ। Keep watching. आजको
बृहत आमसभा अहिले यहाँ चलिरहेको छ।
र अब म कार्यक्रमलाई ढिला नगरिकन यस कार्यक्रममा
समृद्ध नेपाल सुखी नेपालीको अभियानमा छौँ र लाइभमा जोडिनेहरू सबैलाई समृद्ध नेपाल सुखी नेपाली।
हाम्रो
म
मङ्सिर 4 होली
दर्शकहरूलाई चाहिँ
अतिथि कमरेडहरूलाई
सरकार।
सुन्नु न, हाम्रो दर्शकहरूलाई चाहिँ हाम्रो अमीर दाईको एजेन्डा सुनाइदिन आएको।
अतिथिको आसन ग्रहण गर्ने म अनुमति लिँदै यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन उनीहरूको छैन कि छैन।
अमित दाईको भाषणलाई लाइभ गर्ने हो।
ल आजको एमालेको बृहत कार्यक्रममा चाहिँ सहभागिताहरू टन्नै आराम।
नेकपा एमाले युवा नेता रोशन शाक्य, दीपक खयल, नेकपा एमाले काठमाडौँ सम्पर्क सचिवालय सदस्य निराजन खतिवडा र
ल दाई नमस्कार। ल मान्छे चाहिँ अब कति कतातिर नदेखिँदैछ सबै।
सबै कता कता भन्नुहुन्छ तपाईँहरू। र प्रमुख
तपाईँ त मिदी देख्नै नहुने पछि लागिहाल्ने।
स्थानमा
ल हाम्रो प्रहरी साथी तथा म्यादी साथीहरू चाहिँ यहाँनिर ड्युटी बसिरहनु भएको छ। यतापट्टि सुरक्षाको दृष्टिकोणले चाहिँ अब एकदम दरिलो रहेछ। आज खाने भन्ज्याङमा चाहिँ गाडीहरूको कतिको छ भिडभाड भनेर यसो हेर्दै आएको। बाइकहरू चाहिँ टन्नै देखियो। अनि बोलेरोहरूमा पनि झन्डासहित यतापट्टि पार्किङ रहेछ। अनि अरू बाँकी चाहिँ पार्किङहरू चाहिँ मासतिर बोर्डिङको ग्राउन्डमा छ भन्ने सुनेको। लगभग आज 5000 मान्छेको उपस्थिति गराउने हुन्थ्यो। के छ गुरुजी, मान्छे भेला गरियो?
भेला भन्दा नि यसो ल्याउने क्रम जारी हो।
हो ल ठिक छ। अनि हामी चाहिँ यतापट्टि यसो हेर्दै हेर्दै सबैतिर अवलोकन गरेको। यहाँ चुनाव लागेछ, यो हो नि त तरिका होइन। उसलाई कुनै सुरसार नै छैन, को आओस् को जाओस् होइन, उसलाई बाल छैन, बाल मतलब। भर्खर कार्यक्रम सुरु हुँदैछ, एउटा ढलिहालेछ। हामी चाहिँ अहिले यहाँ मासतिर बोर्डिङको आसपासमा आइपुगेका छौँ, यहाँनिरको माहौल हेर्नको लागि आजको बृहत कार्यक्रमको। अनि यहाँनिर चाहिँ अहिले भोज कार्यक्रम रहेछ। के मासु भात खाइदिने हो त? मासु भात खाइदिने हो त? मासु भात खाइदिउँ कि भनेको अब हामी भेज पऱ्यौँ। अनि यतापट्टि चाहिँ एकदम बसेर खाने ठाउँको व्यवस्था रहेछ। अनि त्यसपछि यहाँनिर दुईवटा बस चाहिँ मान्छेहरू ओसार्नको लागि ल्याएको रहेछ। अनि यहाँनिर धेरै मान्छेहरू हुनुहुन्छ, खाने आउनेको लागि चाहिँ यहाँनिर व्यवस्था हुनुहुन्छ। आउनु जाउँ हामी।
सुन न, प्रवेश गर्न आएँ।
हजुर भन्नुहोस् के गर्नु पर्यो एमालेमा? ल कङ्ग्रेस बधाई छ।
मेरो एकदम तलदेखि माथिसम्म।
ल बधाई छ। ल बधाई छ। ल तपाईँलाई
एक म अगाएँ क्या।
ल यहाँनिर पनि अब एकदम लाइन छ गाडीहरूको। हाम्रो भाइहरूले मान्छे सबै ओसारिदिनु भयो नि होइन। ल अब भरे पुर्याइदिने काम मात्रै होला होइन। एकदम यहाँनिर चाहिँ लगभग आज चाहिँ बोलेरो जिपहरू गरेर झन्डै झन्डै 20वटा जति, अनि त्यसपछि दुईवटा सुमो, के अरे सुमो भन्न आयो बसले चाहिँ मान्छे ओसारेको झन्डै झन्डै 150वटा जति चाहिँ बाइक थियो होला होइन। 150को हाराहारी जति बाइक थियो। लगभग 5000 मान्छे उतार्ने आजको कार्यक्रममा भनेको सुनेको। त्यत्रो देखिएन भनौँ न। यति गाडीमा लगभग लगभग 1500को हाराहारीमा हुनसक्छ मान्छेहरू। यो ट्र्याक्टरले पनि आज मान्छे ओसारेको है क्या, लाइनमा राखेको छ त। ल अहिले चाहिँ हामी फेरि घुम्दै घुम्दै सबैतिरको माहौल हेरेर एक ग्राउन्डमा आइसकेको छौँ। यहाँनिर सुरक्षाकर्मी दाईहरू, हाम्रो विशाल दाईहरू यहाँनिर हुनुहुन्छ, कार्यक्रम हेरिदिन आएको। अनि यहाँनिर यहाँको भिडभाड यही हो, मान्छे यति नै हो होइन। अब देख्न सक्नुहुन्छ तपाईँहरूले, मलाई जहाँसम्म लाग्छ 1000-1500 मान्छे चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। चिसुङगढीको चाहिँ माहौल हो यो आजको।
एमालेको बृहत कार्यक्रममा चाहिँ हाम्रो यहाँ मैले देखिरहेको छु हाम्रो अमिर बाबु दाई, यज्ञराज सुनवार, मोहन दाई हुनुहुँदो रहेछ।
विपक्षी नेताहरूले बोल्नुभयो, तर उहाँहरूले गर्नुभएको चिसुङगढी गाउँपालिकामा केही पनि छैन। एउटा काम छैन कि नेपाली कङ्ग्रेसको कार्यकालमा यो काम भयो, नेकपा माओवादीको कार्यकालमा यो काम भयो भनेर उहाँहरूको न त घोषणा पत्रमा छ, न त उहाँहरूले शहीद पत्र छाप्न सक्नु भएको छ।
हाम्रो पूजन भाइहरू यहाँ पुरा सुनिरहनु भएको छ।
शहीद पत्र छाप्नको लागि विकास गर्नु पर्दो रहेछ।
हाम्रो अशोक दाईको चाहिँ अहिले एकदम भाषण छाडिरहनु भएको रहेछ हाम्रो अशोक दाईले।
आदरणीय जनसमुदायहरू, हाम्रो आदरणीय उम्मेद्वारहरूको शहीद पत्र प्रत्येकका घर घरमा पुगेको छ र आज पनि हामी यहाँ वितरण गर्दैछौँ।
यहाँनिर देख्न सकिन्छ
आम उत्पादनको लागि चिसुङगढी गाउँपालिकालाई समृद्धिको लागि, समृद्धिमा जोड्नको लागि सङ्घ र प्रदेशबाट धेरै विकासहरू भए।
हर्कबोल राई, अमिर बाबु दाई, अनि त्यसपछि मोहन श्रेष्ठ, यज्ञराज सुनवार दाई आउनु भएको छ। राष्ट्रिय नेताहरू भनेको चाहिँ
स्थानीय सरकार हाम्रो नभए पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट चिसुङगढीमा धेरै विकासका आधारहरू तयार भएका छन्, धेरै विकासका जगहरू तयार भएका छन्। त्यसमध्ये भन्नै पर्ने केही विकासहरू म बुँदागत रूपमा भन्छु। जनसमुदायमा, आदरणीय कमरेडहरूमा, आदरणीय व्यक्तित्वहरूमा म आह्वान गर्छु कि समृद्ध चिसुङगढी गाउँपालिकालाई समृद्ध बनाउनको निमित्त फेरि पनि सूर्य चिन्हको विकल्पमा अरू चिन्हमा मत नहालिकन सम्पूर्ण चिसुङगढी गाउँपालिका जनसमुदायले 90% मत सूर्य चिन्हमा खसाएर दुईटै सङ्घीय सांसद योगेन्द्र सुनार र प्रदेश सांसद अमीर बाबु गुरुङलाई चिसुङगढी गाउँपालिकाले अत्याधिक बहुमतले विजय गरेर पठाउनेछ भन्ने कुराको पनि ग्यारेन्टी गर्दै र आम जनताहरूमा सूर्य चिन्हमा मत हाल्नको निमित्त अनुरोध गर्दै मेरो यो छोटो मन्तव्य अन्त्य गर्दछु। हस्त अल्लाह सलाम।
त्यसै गरी विगत लामो समयदेखि वैदेशिक रोजगारमा रही हाल नेपाल फर्किनुभएका चिसुङगढी गाउँपालिका वार्ड नम्बर 2 का दिलबहादुर विश्वकर्मा नेपाली नेकपा एमालेको विचार र मन र पार्टीलाई मन परी त्यस आबद्ध हुने। अब कमरेड त्यसै गरी सेर्ना 5बाट रामबहादुर विक नेपाली काङ्ग्रेस परित्याग गरी नेकपामा प्रवेश गर्ने रामबहादुर विक, त्यसरी गरी गङ्गाबहादुर विक, त्यसै गरी चलिन्द्र थापा यो सेर्ना 5बाट, त्यसै गरी मामखाटबाट हित बहादुर परियार नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा प्रवेश गर्नुभएका मोतीलाल राई स्वतन्त्रबाट।
हामी चाहिँ यहाँ कार्यक्रममा आएर अहिले फर्किँदैछौँ। अब हाम्रो यो कार्यक्रममा चाहिँ अब यहाँ नबसी पनि हामीले घरमै सुन्छौँ। उहाँ साउजीलाई लिएर आएको, घर फर्क्यौँ घर फर्क्यौँ भनेर भनेको भने गर्नुहुन्छ, अनि फर्केको। अब यहाँ सुन्ने भाषण त घरमै बसेर सुनिन्छ होइन, किन यहाँ बसेर सुन्ने, यस्तो घाममा गर्मी छ। अनि आजको यो बृहत कार्यक्रममा हामी चाहिँ आज यहाँनिरको माहौलहरू सबै हेरेर अब सबै कुराहरू हेऱ्यो, को को आएको छ भन्ने कुरा पनि थाहा भयो। अनि तपाईँहरूलाई पनि आजको बृहत कार्यक्रममा चाहिँ कति मान्छेहरू उपस्थित भए होइन, को को आउनु भएको थियो, यसो जानकारी गराउँ भनेर यहाँ निक्लेको थिएँ। अब जसले भाषण गरे पनि हाम्रो यहाँनिर भाषण भइरहेको छ, त्यहाँनिर हाम्रो घर, अब सबै कुराहरू त्यहीँ बसेर सुन्ने हो। भिजन मिसनहरू के के छन् अब एमालेहरूको सबै कुराहरू चाहिँ अमिर बाबु दाईको चाहिँ यसपालिको भिजनहरू के के छन् अब हामी घरमै बसेर सुन्न सक्छौँ। तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचा साथ आज बिदा हुन्छौँ। Bye bye.